2026 फेब्रुअरी 16 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि आज कस्तो दिन रहनेछ? तपाईँ देशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ? शुभ अङ्क आजको लागि, शुभ रङ, शुभ दिशा र आज विशेष हामीले के के कामहरू गर्न सक्छौँ, कुन कुन कार्यका लागि शुभ रहनेछ, कुन कुन कार्यका लागि अशुभ रहनेछ, यावत सबै कुराहरूको जानकारी लिएर सदा चाहिँ आज पनि म उपस्थित भएको छु। म जीवन नेउपानेहरू सबैलाई स्वागत छ। शुभ बिहानी। देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम आदिबाट एक साथमा हामीलाई हेरिरहनु भएको छ। सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत छ भन्दै आउनुहोस्, ढिला नगरिकन हामी शुभारम्भ गर्न गइरहेका छौँ। आज मिति 2082 साल फागुन महिनाको 4 गते आज रहेको छ। आज सोमबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। तपाईँले कुनै पनि त्यस्ता विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज भगवान चन्द्रमालाई स्मरण गर्नुहोला र ओम सोम सोमाय नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आज राम्रो रहन सक्छ। दिनमान रहेको छ 11 घण्टा 12 मिनटको 6 बजेर 43 मिनटमा सूर्योदय र 5 बजेर 55 मिनटमा सूर्य अस्त हुनुहुनेछ आज। त्यस्तै गरेर आज अग्नि जुरेको छ। तपाईँले घरमा अग्नि स्थापना मात्रै गराउँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज गराउन सक्नुभयो। सिद्धार्थी नाम गरेको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन महिनाको कृष्ण पक्षको आज चतुर्दशी तिथि रहेको छ। 27 घडी 12 पला रहनेछ। बेलुका 5 बजेर 35 मिनटसम्म, तत्पश्चात औँसी तिथि आज लाग्नेछ। त्यस्तै गरेर सोमबार रहेको छ आज श्रवण नक्षत्र 36 घडी 3 पला रहेको छ, बेलुका 9 बजेर 8 मिनटसम्म। तदुपरान्त धनिष्ठा नक्षत्र लाग्नेछ। बरियान योग 49 घडी 20 पला, चतुष्पाद करण रहेको छ 57 घडी 38 पला। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र मकर राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। अब हामी कुरा गरौँ आजको राशिफल खण्ड। तपाईँ विस्तृत रूपमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू देखाउन चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो नम्बरहरू देखिरहनु भएको छ, सम्पर्क गरेर अनलाइनका मार्फतबाट या चाहिँ हाम्रो काठमाडौँतिर हुनुहुन्छ भनेदेखि काठमाडौँमा आएर हामीलाई भेटेर पनि हजुरहरूले सम्पर्क गरेर सबै सेवाहरू लिन सक्नुहुनेछ। अब हामी कुरा गरौँ आजको दिनको लागि मेष राशिका लागि हेर्ने हो भने दशम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ तपाईँको राशिबाट। सामान्यतया पद प्रतिष्ठामा वृद्धि हुने दिनका रूपमा आज हेर्न सकिन्छ। काममा केही चापहरू बढ्न सक्छ। प्रतिष्ठा तपाईँको राम्रो हुनेछ। लक्ष्य प्राप्तिका लागि तपाईँले जो सङ्घर्ष गरिरहनु भएको छ, जो मेहनत परिश्रम गरिरहनु भएको छ, त्यो लक्ष्य भने तपाईँले आज प्राप्त गर्न सक्ने स्थितिहरू बनेको छ। कार्यक्षमतामा वृद्धि हुनेछ, तर कार्यमा भने केही विलम्बहरू हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। सबै थोक राम्रो होस्, आज तपाईँले गर्नुभएको गर्न आँट्नुभएको कार्यहरूमा अझ सफलता मिलोस् भन्नका लागि चाहिँ तपाईँले आज कार्तिकेय भगवानलाई सम्झनुपर्छ। शुभ अङ्क आजको लागि 1 रहनेछ। शुभ दिशा उत्तर दिशा, शुभ रङ रहनेछ रातो रङ। कुरा गरौँ वृष राशि। वृष राशिका लागि आज विदेशमा तपाईँ यदि हुनुहुन्छ भने आज राम्रो रहन सक्छ। नवम भावमा गोचर गरिरहेको चन्द्रमाका आधारमा सामान्य गुरुजन, इष्टमित्र, बन्धुबान्धवबाट साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ। दीर्घकालीन योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन ती दीर्घकालीन योजनाहरू बनाउन सक्ने स्थितिहरू बन्दछन्। नयाँ कुनै पनि व्यापार, नयाँ व्यवसायहरूको सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। सामान्यतया गुरुजनको आशीर्वादबाट अगाडि बढ्नुहोला, पिताको आशीर्वादबाट अगाडि बढ्नुहोला, तपाईँलाई अझ राम्रो रहनेछ। आज समग्र राम्रो होस् भन्नका लागि भने तपाईँले वामन भगवानलाई सम्झनु पर्नेछ र आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहनेछ केसरी रङ, उत्तर दिशा तपाईँको लागि आज शुभ रहनेछ। कुरा गरौँ मिथुन राशि। मिथुन राशिका लागि अष्टम भावमा आज गोचर गरिरहनु भएको छ। सामान्यतया पुराना घटनाहरूलाई याद गरेर तपाईँ दुखी हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। त्यो भएर मनलाई अलिकति नियन्त्रणमा राखेर अगाडि बढ्नुहोला र नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने सोच विचार गर्नुहोला। गहिरा कुराहरू, विशेष गरेर लामा यात्राहरू गर्दै हुनुहुन्छ या चाहिँ तपाईँले कसैलाई केही कुराहरू भन्दै हुनुहुन्छ, आफूले थाहा पाएका कुराहरू अरूलाई सेयर गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्ता कुराहरू चाहिँ आज सकेसम्म नगर्नुहोला। र दिनको उत्तरार्धको समय भने तपाईँको लागि राम्रै रहन सक्छ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने आज पनि तपाईँको लागि राम्रो रहनेछ। कुनै पनि खोजहरू गर्न सक्नुहुनेछ, विशेष कुराहरू पत्ता लगाउन सक्ने स्थितिहरू आज बन्न सक्छ। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ हरियो, शुभ दिशा पश्चिम दिशा। आज भगवान शिवजीलाई स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज अत्यन्त सकारात्मक रहनेछ। कुरा गरौँ कर्कट राशि। आज कर्कट राशिका जातकहरूका लागि साथ सहयोग राम्रो मिल्ने स्थितिहरू बन्दछन्। संयुक्त रूपमा केही लगानीहरू गर्नुभएको छ, कुनै पनि कार्यहरूको सुरुवात गर्नुभएको छ, गरिरहनु भएको छ भने यहाँहरूका लागि राम्रो रहन सक्छ। विवाद भने आज हुनसक्छ, सतर्कता अपनाउन दिनको उत्तरार्धको समयमा। साझेदारीमा हुनुहुन्छ तपाईँ, यदि साझेदारी व्यवसाय व्यापारमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्त राम्रो हुने स्थितिहरू बनेको छ। आज शुभ अङ्क 4 रहनेछ, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। माता जगतजननी भगवतीलाई स्मरण गर्दै ऐं ह्रीं क्लीं चामुण्डा यै विच्चे यो मन्त्र जप्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज षष्ठ स्थानको चन्द्रमाका आधारमा साना कमजोरीहरू तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। आफूभित्र भएका कमजोरीहरू, आफूभित्र भएका नेगेटिभ कुराहरूलाई तपाईँले जान्न सक्ने, ती कुराहरूलाई बुझ्न सक्ने स्थितिहरू आज बन्न सक्छ। शरीरमा अलिकति आलस्यताको भावहरू पैदा हुन सक्ने स्थितिहरू पनि बन्दछन्। शत्रुवर्गबाट आज बस्नुपर्ने स्थितिहरू बन्न सक्छ। नियमित रूपमा गरिरहनु भएको कार्यहरूलाई अगाडि बढाउनुहोला। नयाँ कार्यहरू तपाईँले आज थालनी नगर्नुहोला। ऋण लिने दिने कामहरू आज सकेसम्म नगर्नुहोला। र विशेष गरेर अभ्यासको क्षेत्रमा तपाईँ हुनुहुन्छ, कुनै पनि पढिरहनु भएको छ, विद्यार्थीवर्ग हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन केही हदसम्म सकारात्मक पोजिटिभ पनि हुन सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। धन्वन्तरी भगवानलाई सम्झेर तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने राम्रो हुनेछ। कुरा गरौँ कन्या राशि। आज कन्या राशिका जातकहरूका लागि सृजनात्मक क्षमतामा वृद्धि हुनेछ। मौलिक कार्यहरू तपाईँले आफ्नै कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। कल्पनामा पनि केही वृद्धि हुनेछ। त्यस्तै गरेर उत्साहमा पनि आज वृद्धि हुने दिनका रूपमा रहेको छ। सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कलामा रुचि हुनेहरूका लागि आजको दिन पोजिटिभ हुनेछ। नयाँ सिप, नयाँ जोस, नयाँ जाँगरका साथमा तपाईँले कुनै पनि कार्यहरू शुभारम्भ गर्नुभयो भनेदेखि चाहिँ तपाईँको लागि आज राम्रो रहन सक्छ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहनेछ उत्तर दिशा। भगवान गणेशजीलाई सम्झनुहोला, गम गणपतये नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि आजको दिन राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। आज तुला राशिका जातकहरूका लागि सामान्यतया स्थायित्व प्राप्त हुन सक्छ। आन्तरिक रूपमा तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा तपाईँलाई अझ साथ र सहयोग दिने र अरूले पनि साथ दिने भएका कारणले गर्दाखेरि तपाईँको मन अत्यन्तै प्रसन्न रहन सक्छ। आज पनि तपाईँले गर्न खोज्नुभएको कार्य सहजै रूपमा गर्न सक्नुहुनेछ। शत्रुवर्गबाट आज पनि बस्नुपर्ने स्थितिहरू बन्न सक्छ। माताको साथबाट अगाडि बढ्नुहोला। मनमा शान्ति नै रहनेछ। निजी व्यवसायमा हुनुहुन्छ, विशेष गरेर ठुलो लगानीहरू गर्नुभएको छ, अझै त्यसलाई विस्तार गरौँ, ठुलो ठुलो लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आज सकेसम्म ठुला लगानीहरू तपाईँले सकेसम्म आज नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। आज तपाईँले लक्ष्मी मातालाई स्मरण गर्नुहोला। विदेशमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहनेछ। वृश्चिक राशिका लागि अब कुरा गरौँ। वृश्चिक राशि तपाईँको यदि हो भने तपाईँहरूका लागि आजको दिन सकारात्मक नै रहेको देख्न सकिन्छ। आफ्नै विचार, आफ्नै सोचले तपाईँले आज कार्यहरू गर्न सक्नुहुनेछ। नयाँ सिपहरू सिक्ने, नयाँ केही जान्ने अवसर तपाईँले आज पनि पाउन सक्नुहुनेछ। सामान्यतया तृतीय भावमा गोचर गरिरहनु भएको चन्द्रमाले साहस, आँट, धैर्यतामा वृद्धि गराउनेछ। सामान्यतया आफूभन्दा ठुला मानिसहरूको साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ। पराक्रममा वृद्धि हुने स्थितिहरू बनेको छ। केही विचारहरूमा परिवर्तन पनि हुन सक्छ। जोखिमयुक्त कामहरू तपाईँले गर्ने विचार गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज सकेसम्म नगर्नुहोला। आजको लागि शुभ अङ्क 8, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व माता सरस्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज सकारात्मक रहनेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। आज धनुराशिका लागि द्वितीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। बोलीको प्रभाव राम्रो बन्न सक्छ। तपाईँको वाणीको प्रभावले, तपाईँले बोल्नुभएको बोलीको प्रभावले तपाईँले अरूलाई मन जित्न सक्ने स्थितिहरू बन्न सक्छ। आत्मीयतामा वृद्धि हुनेछ र जिम्मेवारीहरू पनि तपाईँलाई थपिन सक्छ। सुरक्षित रूपमा कुनै पनि कार्यहरू गर्न तपाईँले सक्नुहुनेछ। विशेष गरेर विदेशमा हुनुहुन्छ र लगानी गरौँ भन्ने कामनामा हुनुहुन्छ भनेदेखि तपाईँलाई राम्रै रहन सक्छ र स्वदेशमा हुनुहुन्छ भने पैतृक सम्पत्तिमा भने केही हलचल हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। तपाईँले आज रामचन्द्रलाई स्मरण गर्नुहोला। ओम श्री रामाय नमः यो मन्त्र जप्नुहोला, तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ मकर राशि। आज मकर राशिका जातकहरूका लागि केही व्यक्तिहरूको भेटघाटले, केही व्यक्ति जन आफूभन्दा ठुला मानिसहरूको जमघटले गर्दाखेरि तपाईँको मन आज प्रसन्न रहने स्थितिहरू बन्न सक्छ। आफ्नै नियन्त्रण आफैले गर्न खोज्नुभएको कार्यमा अझ तपाईँका लागि राम्रो हुनेछ। लक्ष्य प्राप्ति तपाईँले गर्न पाउनुहुनेछ। व्यावसायिक रूपमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। स्थिर अत्यन्तै राम्रा कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ र विशेष गरेर दीर्घकालीन फाइदा हुने कामहरूमा तपाईँ आज संलग्न हुन सक्ने स्थितिहरू चाहिँ बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। शुभ भगवान तपाईँले आज भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला, तपाईँको लागि आज राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज तपाईँ विदेशमा हुनुहुन्छ। विदेशमा रहेर तपाईँले कार्यहरू गरिरहनु भएको छ भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। सकेसम्म आज तपाईँ जति कम बोल्नुभयो तपाईँको लागि त्यति नै धेरै फाइदा भने आज हुन सक्ने स्थितिहरू बनेको छ। केही अवमूल्यनहरू हुन सक्छ। तपाईँले गर्नुभएको कार्यमा, तपाईँले जहाँ कार्यहरू गरिरहनु भएको छ त्यहाँ चाहिँ तपाईँले गर्नुभएको कार्यहरू चाहिँ नदेख्ने, अझै तपाईँले दुःख गर्नुभएको, मेहनत गर्नुभएको प्रतिफल चाहिँ अलिकति न्यून हुन सक्ने स्थितिहरू बनेका कारणले गर्दाखेरि आज ती कुराहरूलाई चाहिँ विचार पुर्याउनु होला।
आज तपाईँको जीवनशैली भने सरल हुने स्थितिहरू बनेको छ। ध्यान गर्ने गर्नुभएको छ, योग गर्ने गर्नुभएको छ भने ध्यान योगबाट अगाडि बढ्नुहोला, तपाईँको लागि अझ अत्यन्तै राम्रो रहनेछ। दिनको उत्तरार्धको समयमा मन शान्त रहनेछ। सन्तान पक्षबाट विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, शुभ भगवान। तपाईँले आज धन्वन्तरी भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो रहनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि भविष्यका योजनाहरू तपाईँले आज बनाउन सक्नुहुनेछ। लक्ष्य प्राप्तिका लागि सङ्घर्ष तपाईँले आज गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। शत्रुवर्गबाट अलिकति परास्त हुनुपर्ने स्थितिहरू बनेका कारणले गर्दाखेरि तपाईँ आज कहीँ जाँदै हुनुहुन्छ, विवादहरूमा हुँदै हुनुहुन्छ, जान लाग्नुभएको छ भने आज सकेसम्म नजानुहोला। नयाँ ठाउँमा गएर भोजन आज सकेसम्म नगर्नुहोला। ठुलो सोच विचार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रै रहन सक्छ। तर अवसर पाउने स्थितिहरू भने आजका लागि हुन सक्ने स्थितिहरू बनेको छ। ती अवसरहरू गुम्न सक्ने सम्भावनाहरू पनि रहेका कारणले गर्दाखेरि कस्तो अवसर हो, मैले त्यो कुराहरूलाई गर्दाखेरि मलाई के फाइदा हुन्छ भन्ने कुराहरू पनि बुझेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि आज राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहने स्थितिहरू बनेको छ। दिनको उत्तरार्धको समय अत्यन्तै राम्रो हुनुहुन्छ विदेशमा हुनेहरूका लागि। अब कुरा गरौँ आजको लागि शुभ अङ्क 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहनेछ पूर्व दक्षिण दिशा। आज तपाईँले भगवान नारायणलाई नै स्मरण गर्नुहोला र ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्नुहोला, तपाईँको लागि आज राम्रो हुनेछ। त्यस्तै गरी अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको कुरा गर्नेछौँ। आज सामान्यतया यहाँहरूले आफ्नो बारेमा विस्तारमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, आफ्नो केही पनि थाहा छैन, डेट अफ बर्थहरू थाहा छैन, राशिहरू थाहा छैन, हेराउन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले वाट्सएपका माध्यमबाट सम्पूर्ण कुराहरू जानकारी लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहानको समयमा 6:43 8:07सम्मको समय आज अमृत समय चल्नेछ। त्यस्तै गरेर 8:07 9:31सम्म आज काल समय अत्यन्तै खराब समय रहनेछ। 9:31 10:55सम्म शुभ समय, 10:55 12:19सम्म रोग समय, 12:19 13:43सम्म उद्वेग समय, 13:43 15:07सम्म चर समय, 15:07 16:31सम्म लाभ समय र 16:31 17:55सम्म आज अमृत समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, सम्पूर्ण बार बेलादेखि लिएर सम्पूर्ण कुराहरूको जानकारी यहाँले हामीले प्रस्तुत गरेका छौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैजना जोडिनु होला। मयूर टिभी भनेर सर्च गर्नुभयो भने युट्युबमा पनि पाउन सक्नुहुनेछ, टिकटकमा, फेसबुकमा, हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला, सेयर गर्नुहोला, सबै बिच पुर्याउनुहोला भन्दै म भोलि यसै समयमा यहाँहरू बिच उपस्थित हुने नै छु। आजको दिन यहाँहरू सबैको सुखद रहोस्, यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरू गर्न सक्नुहोस्, भगवानको कृपा अझ हौसला यहाँहरूलाई अत्यन्तै मिलोस्। भगवानसँग यही प्रार्थना, यही कामना गर्दै म पनि बिदा हुन्छु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरू बिच उपस्थित हुने नै छु। ओम शान्तिः। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओम शान्ति।